असल बन्ने त्यो कुराको चाहिँ पनि त्यो प्रसङ्ग यो उपन्यासभित्र देखियो। अनि अर्को चाहिँ बसाइ उपन्यास धेरै पहिला हामी विद्यार्थीले पढेको छौँ। यो कुरा अब कति सत्य हो के हो सायद यहाँ पत्रकार के अरे प्राध्यापकहरूलाई चाहिँ थाहा हुनसक्छ। मलाई चाहिँ आसामकै साहित्य हुनुपर्छ भनेर उसको जुन त्यो टिपोटहरू छन् नि, भन्नाको मतलब के भने सङ्घर्ष गर्ने ठाउँ यो गरिबी र शिक्षासँग जोडेको विषयलाई जुम्लामा त्यस्ता विकट ठाउँहरूमा यावत छन्, तर त्यसलाई चाहिँ नि के भने सरकारले अथवा समाजले अथवा समुदायले महिला विशेष गरेर महिलाहरूको शिक्षाको लागि चाहिँ के पहल कदमी गर्नुपर्छ होइन, त्यो विषयलाई चाहिँ नि अब हेर्ने आफ्नो आफ्नो के अरे अब नेताहरूले चाहिँ नि सोच्ने कुरा यहाँ ल मेकर हुनु रहेछ, हाम्रो मधुजी आफै ल मेकर हो अघि भनिसकियो। त त्यसमा अब हामीले थाहा पाउँदाखेरि सायद डाक्टर गणेश सोल्टीलाई थाहा होला, 2052 साल जस्तो लाग्छ महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय खोलेको, आज 30 वर्ष पुगिसक्यो नि त। त्यो क्षेत्रबाट कति विकास हुन सकेको छ भन्ने कुरा अब हामीले नै मनन गर्ने कुरा हो। अर्को चाहिँ यो जातीय, यो मैले 5वटा मैले पढेको किताबको प्रसङ्ग चाहिँ मैले तिनीहरूसँग त्यसरी जोड्दाखेरि मैले आफूले घटेको घटनासँग आफूलाई त्यसमा अलिकति मिलाउन खोजेको मात्रै हो। सबै छन्, त्यसमा हामीले आफ्नो आफ्नो किसिमको बुझाइ हो। र यो कार्यक्रमको लागि जुन मलाई अहिले यहाँले विशेष गरेर मणिले मलाई दुस्साहसको काम दिएको हो, मैले अलिकति निर्वाह गरेको मात्रै हो। र यसमा भाष अनि त्यसको प्रस्तुति शिल्पमा थोरै फ्लेभरहरू मिल्दै गयो भने पढ्नलाई पनि अझ होइन मान्छेलाई इन्ट्रेस्ट हुन्छ, अथवा बढी त्यसलाई चाहिँ लालायित हुन्छन्। त्यो किसिमको उसमा मलाई अलिकति फ्लेभर चाहिँ सुधार गर्नुपर्ने जस्तो मैले बुझेको छु है मेरो तहबाट। र यति भन्दै मेरो त मोल्सो पनि पर्नु हुँदो रहेछ है, त्यसले गर्दाखेरि उहाँलाई यो क्षेत्रमा यसरी पहिलो प्रवेश भए पनि उहाँको ठुलो मेहनत देखेँ, ठुलो एउटा ऊर्जाशील लगनशीलता, गतिशीलता, सृजनशीलता, यो सबैको लागि पनि म उहाँलाई हार्दिक बधाई, सम्मान र शुभकामना दिँदै।
दिदीको पुर्ख्यौली सङ्खुवासभा भए पनि धेरै पहिले नै तराई झर्नु भएकोले होला मैले पनि यो उपन्यास कृति पढ्दै गर्दाखेरि तराईमा प्रयोग हुने शब्दहरू, त्यहाँ पाइने धेरै कुराहरू पाएँ, त्यो आफ्नो ठाउँमा छ। अब भने म यो उपन्यास कृतिमाथि परिचर्चाको लागि डाक्टर अम्बिका अर्यालज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु। म्याडम उहीँ बस्नुहुन्छ कि यता आउनुहुन्छ? त्यहाँ।
एउटै प्याटर्न फलो गरौँ होला।
ए हस् हस् हस्।
आज हामी जीवनको गीत उपन्यासको परिचर्चा कार्यक्रममा जोडिएका छौँ। काठमाडौँको मुटुमा यसरी हामीलाई जोड्ने आयोजक टिम हुनुहुन्छ, उहाँहरूलाई विशेष विशेष आभार प्रकट गर्दछु। र अघि सरले पनि भनिसक्नुभयो यो काम ज्यादै कठिन काम हो। जसरी डाक्टरले अपरेसन गर्न कैँची लिएर बस्छ, त्यसरी हामी कैँची त लिँदैनौँ, कलम लिएर बस्छौँ र यी पेपरहरू पानाहरू लिएर बस्छौँ र यी पानाहरूमा कोर्दै गर्छौँ अथवा चित्र कोर्दै गर्छौँ अथवा काट्ने छाट्ने काम गर्दै गर्छौँ किताब सँगसँगै। र यति बेला चाहिँ यति नमजा लाग्छ, मैले यहाँहरूलाई समग्रमा एकमुष्ट नमन गर्दै सम्बोधनका लागि मैले धेरै समय खर्चिनँ। यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, त्यस कारणले मैले एक एकजनालाई नामले पनि लिइनँ, तर अनुहार पढ्दै गर्दै र अनुहार हेर्दै गर्दै यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्दै मैले आफ्नो काम सुरु गरेँ, मलाई दिएको जिम्मेवारी। खासमा चाहिँ उपन्यास पढ्दै गर्दाखेरि यस्तो मजा आउँछ, हजुरहरू पनि पढ्नुहुन्छ, पुस्तक पढ्नुहुन्छ पक्कै पनि, र यो पुस्तकको प्रेमले नै हजुरहरूलाई यहाँसम्म तानेको हो। र पढ्दै गर्दाखेरि चाहिँ मजाले कहिले घाम तापेर पढ्न पाइयोस्, कहिले मकै खाँदै पढ्न पाइयोस्, कहिले सिरक ओढेरै पढ्न पाइयोस्, जाडो महिनामा मजा आउँछ। तर समीक्षकले पढ्दाखेरि यो अवसर गुमाउँछ। समीक्षकलाई चाहिँ एउटा जिम्मा दिएको हुन्छ, के जिम्मा भने यो पढिसके पछाडि बोल्नुपर्ने पनि त एउटा काम छ नि त। तसर्थ सँगसँगै कलम कपी लिने र सजग हुँदै सतर्क हुँदै कहाँनिर कस्तो कस्तो बिम्ब प्रतीकको प्रयोग गरिएको छ, भाषा कस्तो प्रयोग गरिएको छ र यो साहित्यिक हिसाबले के कति मूल्यवान छ, यी कुराहरूलाई दिमागमा राखेर जब पढ्न थालिन्छ तब हामी चाहिँ त्यसको मजा लुट्न पाउँदैनौँ। उपन्यासको मजा वास्तवमै मजा तरिकाले पढ्नु छ भने शुद्ध पाठक बन्नुपर्छ र कहिलेकाहीँ लेखक आफै पनि पाठक बन्न सक्नुपर्छ। सायद मधु म्यामले कतिचोटि पढ्नुभयो होला आफ्नो पुस्तक, यो क्वेसन पनि मलाई मनमा नै आयो। आफूले पढिसके पछाडि कम्तीमा दुई तीनचोटि आफूले पढ्न पाइयोस्, एकपटक कुनै एक नजरले, एकपटक कुनै एक नजरले, अथवा वर्गीयताको हिसाबले एकपटक पढ्नुहोस्, लैङ्गिकताको हिसाबले एकपटक पढ्नुहोस्। मैले लेख्दै गरेको कृति यो समाज, यो समुदायले पढ्यो भने के भन्लान्, यो वर्गले पढ्यो भने के भन्लान्, यो सहरियाले पढ्यो भने के भन्लान्, अथवा यो यस्ता पाठक समुदाय पनि लक्षित छन्, यिनीहरूले पढ्यो भने के भन्लान् भनेर दिमागमा राखेर पढ्यो भने यो उपन्यास यो युगका लागि चाहिँ जीवन्त बन्छ, सबैका लागि मान्य बन्छ। तर हामी लेखकहरूमा एउटा अल्छ्याइ पनि छ, प्रकाशकहरूले गाली गर्नुहुन्छ बारम्बार। त्यस कारणले एकचोटि हामीले लेखिसके पछाडि एउटा गुलेली हाने जस्तो मट्याङ्ग्र फालिदिन्छौँ प्रकाशकप्रति, र उहाँहरूले पढेर कति सुझावहरू दिनुहुन्छ, त्यो सुझावलाई हामी हुबहु पालना गर्न त हामीलाई समय नै हुँदैन र लेख्दा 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 वाक्क भइसकेको हुन्छ। यिनै पात्रहरूसँग फेरि खेल्न हामीलाई मन लाग्दैन। हामी बारम्बार एउटै भान्सामा एउटै खानेकुराहरू खान जसरी रत्तिँदैनौँ, त्यसरी नै हामी पनि एउटै स्वादमा र एउटै लेखकका सिर्जनामा र एउटै लेखकका विचारमा रत्तिँदैनौँ भन्ने पाठकहरू छन्। यी पाठकहरूलाई हामीले ध्यानमा राख्नुपर्छ लेखक हुँदै गर्दा। र यहाँ बसेर कुरा गर्दा त सजिलो हुन्छ, तर जब कलम लिएर लेख्न बसिन्छ तब हामी सबैलाई हम्मे हम्मे यही हो, एक लाइनदेखि दुई लाइन लेख्नै सक्दैनौँ कि यति कुराहरू आयो भने। सुरुमा स्वतःस्फूर्त रूपमा लेख्ने हो, लेखिसके पछाडि परिष्कार र परिमार्जनको क्रम त चलि नै रहन्छ र यो परिचर्चा कार्यक्रम पनि परिष्कार अथवा परिमार्जनको लागि यहाँ एकदम ठुलो हृदय गरेर, ठुलो छाती गरेर मधु दिदी सुनिरहनु भएको छ। तर यहाँलाई हार्दिक स्वागत, हार्दिक अभिवादन र अझै निरन्तर कलम चलिरहोस् भन्ने एक किसिमको उत्साह र हौसला दिनु मेरो पहिलो प्रयत्न हुनेछ। यसो भन्दै गर्दाखेरि मलाई यो किताब पढ्दै गर्दा सुरुमा त हरि सिलवाल सरले फोन गर्नुभयो, त्यस पछाडि यहाँ जोडिन पुगेँ म। फोन गर्दै गर्दा जीवनको गीत भन्ने उपन्यास छ भनेर पहिला यो टपिक सुने मैले, शीर्षक सुने, जीवनको गीत, यो गीतहरूको कलेक्सन जस्तो उपन्यास होला, मलाई कता कता शङ्का लागेको थियो उपन्यासको शीर्षक सुन्दाखेरि। शीर्षकले त्यो भनेको होला र यो मलाई सायद रुचिकर लाग्दैन होला यो विषय मलाई भन्ने लागेको थियो। तर संयोगले कस्तो भने जब किताब हात पर्यो र मैले प्रत्येक पानामा एउटा सानी छोरी, एउटा बाली मैले बत्ती निभाउने गरेको हो र रातभरि पढ्न त कहाँ पाइन्थ्यो, हाम्रो रहर त थियो नि, तर मट्टीतेल कति दिनलाई पुग्छ र सहर कहाँ पुग्नुपर्छ मट्टीतेल थाप्न, त्यो कुरालाई विचार गरेछ है नानी, धेरै बेर नपढ। यो सन्देश, यो बारम्बारको यो हप्काई खाएरै पढेको मान्छे हो म। र त्यो सानी मैले आफैलाई ठान्दै गएँ र जीवनको गीत मेरो आफ्नै गीत हो जस्तै लाग्दै गयो। जीवनको गीत यो गीतहरूको सङ्ग्रह होइन रहेछ, यो कुनै पनि चेलीको, कुनै पनि बालिकाको यति शिक्षाको लागि यति धेरै ऊ तत्पर छ, यति पढ्ने रहर छ उसलाई, तर पढ्न पाइरहेको छैन। ठुलो परिवारमा जन्मिएको छ, दाजुहरू पढ्न जान्छन्, दिदीहरू दुईटी, आफूभन्दा माथि दुईटी दिदीहरू छन्, उनीहरू पनि पढ्नबाट वञ्चित छन् र सानी छोरी कान्छी छोरी छ, यो पाँचौँ सन्तान हो, उसलाई पढ्नको लागि एकदम रहर छ र पढ्नको लागि भर्ना गर्नको लागि पनि फी नहुने, कपी किन्नको लागि पनि फी पैसा नहुने, किताब किन्न पनि नपाउने र ड्रेस लगाउन त उसले पाउँदै पाएको छैन, ड्रेस किन्ने पैसा त छँदै छैन। यस्तो गरिबीको, यस्तो दुर्दशाको कथा हो यो। र धनीका हातमा यो किताब पऱ्यो भने यसले मूल्य पाउँदैन, किनभने यो जसले भोगेको छैन उसलाई यो सहानुभूति, यो एक किसिमको पीडाबोध र यो भावनात्मक साक्षात्कार हुँदै हुँदैन। र जसले भोगेको छ, मैले भने यो टार्गेट ग्रुप त्यो ग्रुप हो जो 40-50 वर्षको हाराहारीमा हुनुहुन्छ, 30 वर्ष नागिसक्नु भएको छ। यो ग्रुपको र ग्रामीण क्षेत्रबाट जन्मेर हुर्किएका छोरी चेलीको बुबा आमाको अथवा दाजुभाइहरूको हातमा पऱ्यो भने यसले पक्कै पनि सही मूल्य पाउनेछ। मलाई भन्नुहुन्छ, अघि सरले भन्नुभयो जस्तै जातीयताको हिसाबले चाहिँ यो सानी को रहेछ, के जात रहेछ भनेर मैले पनि खुब खोजी गरेँ, तर मैले एक ठाउँमा पत्ता लगाएँ सर, पत्ता लगाएँ। कहाँबाट पत्ता लगाएँ भने उनको आमाले रोपाइँमा है, रोपाइँ हुँदै गर्दाखेरि चाहिँ खाजा खुवाउने र खेतालाहरूलाई कति मजाले माया गरेर एकछिन त थकाइ मार अनि त्यसपछि रोपाइँ गरौँला भन्दै गरेको त्यो प्रसङ्ग जुन एकछिन स्मरणमा आएको छ त्यहाँनिर सानीको, हो ती कुराहरूमा चाहिँ आमाको थर चाहिँ तामाङ जोडिएको छ। तसर्थ मैले यो तामाङ भनेको तथ्य र प्रमाण भनेको मसँग यही एउटा किताब हो। उहाँको व्यक्तिगत बायोडाटा मलाई थाहा छैन, मैले पहिलोचोटि उहाँलाई देख्दैछु आज। र यहाँ आइसकेपछि थाहा पाएँ कि उहाँ चाहिँ गायिका हो भनेर पनि थाहा पाएँ। यो पछि थपिएको कुरा, म हिजोसम्म मैले जुन रूपले, बिहानसम्म मैले जुन रूपले उहाँलाई चिने किताब मार्फत, म त्यो बाहेक अरू कन्भिन्स हुनेवाला छैन, किनभने मसँग साक्षी त किताबका तथ्यहरू छन् र यो किताबलाई मैले सही पुरा भएको छैन। जस्तै पहिलो टपिक छ, यानि भित्र पनि उपशीर्षकहरू छ, विभेद र अभाव, सरस्वती पूजामा खोसिएको रहर, कलिलो काँधमाथिको बोझ, यस्ता थुप्रै छन्। यो कथा सङ्ग्रहहरूको एउटा सङ्ग्रह हो कि कथाहरूको जस्तो पनि लाग्छ, त्यो छुट्टै छुट्टै कथा जस्तो पनि लाग्छ, एउटा एउटा टपिकलाई मात्रै छुट्टै हेर्ने हो भने पनि कथा कथा अलग अलग हुन् कि जस्तो पनि लाग्छ। तर अन्धविश्वासमा रुमलिएका विश्वासहरू, यो एउटै टपिक लिने हो भने यो एउटा उपन्यास बन्छ। अन्धविश्वास कति छ त महिलाहरूप्रति, यो 500 भन्दा माथि पुग्थ्यो यसलाई मेहनत गरेर लेख्ने हो भने 500 पेजभन्दा माथि पुग्थ्यो यो उपन्यास, किनभने विषय धेरै समेट्न खोजेको छ यसले। कि त विषय छोडिदिनु पर्यो धेरै विषयलाई। म एउटा पढ्नै नपाएको शिक्षाप्रति चाहिँ शिक्षा भनेको के हो भन्ने ज्ञान हुँदाहुँदै पनि पढ्न नपठाइएको एउटा सानी चेलीले स्नातकोत्तर तह अथवा एमए पास गरिसक्दासम्मको समय अवधिमा भोगेका, झेलेका, देखेका र अनुभव गरेका कुराहरू सबैलाई समेटिएको छ। त्यो पनि फरक फरक एङ्गलबाट, एउटै एङ्गलबाट छैन। ग्रामीण परिवेशमा हुर्किँदै गर्दाखेरिको त्यहाँको लैङ्गिक विभेद, बाउले नै छोरीलाई नपढाउने कुरा त एउटा सामान्य भइसक्यो यो नेपाली समाजमा, सामान्य हो, हामीले पनि भोग्दै आएको। पढाइहाल्यो भने पनि बोर्डिङमा छोरालाई पढाउँथे, छोरीलाई चाहिँ सरकारी स्कुलमा हाल्थे। किनिहाले पनि एक जोर लुगा किन्नलाई हामीले दसैँ पर्खिनु पर्थ्यो, दसैँमा पनि स्कुलको ड्रेस नै फेर्ने हो, अरू फेर्ने होइन। तपाईँ हामी प्यारेन्ट्सहरू पाएका छन्, उनीहरू भाग्यमानी छन् र उनीहरूले टुकी के हो पनि चिन्दैनन्, त्यो स्थितिका छन्। तर यो उपन्यासले ल्याउन खोजेको कुरा चाहिँ धेरै कुराहरू छ क्या। जस्तै सबैभन्दा कुरा त एउटा प्रश्न चाहिँ मलाई कहाँनिर लाग्यो भने, एउटा पुरुष नि घरमा मियो हो क्या, घरको मियो हो। यति भन्दै गर्दा नारीहरूको चित्त दुख्छ, तर यो समयको कुरा गरेँ होइन मैले, यो उपन्यासको समयको कुरा गरेँ, आजभन्दा 50 वर्ष अगाडिको कुरा गरेँ। घरको मियो हो भने त्यो मियो कमजोर भइदियो भने, त्यो मियोलाई धमिरा लाग्यो भने, त्यो मियो भाँचियो भने परिवार के होला, घर के होला, घर ढल्दैन हो। यहाँको बाउ त्यस्तै धमिराले खाएको एउटा मियो हो, उसलाई धमिराले खाइसकेको छ क्या, ऊ केही गरी सच्चिनेवाला पनि छैन। र उसले यति पटक यति पटक आशै आश देखाउँछ, बच्चाहरूलाई आशा देखाउँछ, श्रीमतीलाई आशा देखाउँछ, तर निराश बनाउँछ, उपलब्धि के पनि छैन। उसले भएभरको सुन जति जोडेको थियो सुन पनि बेचेर भ्याइसक्यो, धान पनि बेच्छ पहिले, आउनुभन्दा पहिले अगाडि नै धान बेचिदिइसक्छ उसले, खला गराबाट फल्नुभन्दा अगाडि नै बेचिसक्छ होइन। र गाईबस्तु पनि पालै पालो बिक्री भएर सकिसक्छ। बा आमाले योजनाबद्ध रूपमा चलाएको परिवार र एउटा व्यक्तिले धानेको र महिलाले धानेको परिवार कस्तो थियो त त्यो बेला। तैपनि साहसी नारी छन् महिला, यहाँका आमा साहसी नारी छन्, तैपनि गर्न खोज्छिन्, गर्न खोज्दा खोज्दै पनि बाउ बिचमा आइपुगिहाल्छ। हामीलाई त उपन्यास पढ्दै गर्दा लाग्छ यो बाउ त कतै आसामतिर भाँसेको भाँसै भइदैन हुन्थ्यो जस्तो लाग्छ हो। आसाम जान्छ नि होइन सर, आसाम जान्छ, गएपछि फर्केर किन आयो होला जस्तो बनाउँछ क्या कसैले पनि। त्यो मैले मात्रै होइन, त्यो परिवारका सदस्यहरूले पनि त्यही ठानिरहेछन्। जति म परिवारका सदस्यसँग म आफूलाई साक्षात्कार गर्दै लगिरहेको छु, त्यसकारण म पनि त्यही ठान्छु। किनभने बाउ आए पछाडि कि त खेत बेच्न लगाउँछ, कि त धान चामल बेचिदिन्छ, कि त भएभरको सम्पत्तिहरू जे जति छन् त्यो सबै कपी किन्न दिँदैन क्या, छोरीलाई कपी किन्न दिँदैन, स्कुलको फी नतिरेर निकालिदिइसक्यो छोरीलाई, ऊ स्कुल जाने 8 कक्षापछि पढ्नै पाएको छैन। त्यो खालको परिवार हुने हो भने हामी भन्छौँ नि त एकै रथका दुई पाङ्ग्रा हुन् नि, एउटा पाङ्ग्रा त भाँचिसक्यो, फुटिसक्यो, एउटा पाङ्ग्राले त कामै गर्दैन, टायर पङ्क्चर भएको पाङ्ग्रा बोकेर घिस्रिरहेको जीवन सङ्घर्ष छ यो उपन्यासमा। त्यसैले पनि असाध्यै यो मार्मिक छ, पढ्दै जाँदाखेरि कति ठाउँमा भावुक बनाउँछ, कति ठाउँमा हामी बोल्नै सक्दैनौँ, पढ्नै सक्दैनौँ र त्यो सानी जसको पीडा हो त्यो देखेर हामी सँगसँगै उसँगै रुन्छौँ। तर ऊ यति प्रयत्न गर्छ क्या, तर पत्यार लाग्दैन। त्यो सानो बालकलाई यो उपन्यासकारले किन त्यत्रो बोझ बोकाइदिएको जस्तो लाग्छ कहीँ कहीँ चाहिँ। यो उपन्यासकारले बिचरा त्यो 8 कक्षा पढ्दै गरेकी 9 वर्षदेखि सुरु भएको छ, 9 वर्षकी बच्चालाई त्यति धेरै चेतनशील बनाइदिनु पनि हुँदैन क्या। त्यो बच्चा त्यति जान्ने पनि छैन, लैङ्गिक चेतना त्यति धेरै छैन, त्यसले बिस्तारै स्नातकोत्तर तहसम्म त आइपुगोस् अनि गरोस्, जति कुरा गर्छ त्यहाँबाट गरोस् जस्तो लाग्छ पढ्दै गर्दा।
होइन। तर होला यता कता कुनै कुनै बच्चाहरू त सानैदेखि ट्यालेन्ट नै होला, तर त्यति धेरै ट्यालेन्ट बौद्धिक भारी बोकाइदिनु हुँदैन कुनै पनि बच्चालाई। सानीमा त्यो छ चेतना, आमालाई फकाउँछ क्या त्यसले, आमा रोएको छ आमालाई फकाउने, आमालाई चाहिँ साथ दिने, आमासँग भन्दा अगाडि उठेर काम गर्ने होइन, विभिन्न पेसाहरू अपनाउँदै जाने, यो काम गर्दा हुन्छ कि यो काम गर्दा हुन्छ कि भनेर छनौट गर्ने हो। त्यो कुरामा सानी एकदम अब्बल छ क्या त्यति सानो उमेरमै। तर पछि पछि पढ्दै गइसकेपछि काठमाडौं आइसकेपछिको सङ्घर्षबाट उसलाई त्यति सङ्घर्षशील बनाइदिनु भएको भए अझै राम्रो हुन्थ्यो, विश्वसनीय हुन्थ्यो। कम्तीमा बच्चाभन्दा नि अलिक ठुलो भएपछि उसले धेरै कुरा सिकोस् जानोस् जस्तो पनि पत्यारिलो पनि हुनुपर्छ जस्तो मलाई लाग्यो। तर तपाईँहरूलाई पढ्दा के लाग्न सक्छ, तर अलिकति त्यो पाटो बिर्सिदिएर यो ट्यालेन्ट बच्चा हो भनेर हेऱ्यो भने चाहिँ ठिक छ। फेरि यो बच्चा जन्मिँदैमा कस्ता हुन्छ, तर त्यो गरिब परिवारमा जन्मेकी र त्यो परिवेशमा जन्मेकी पात्र यति धेरै एक्स्ट्रा ट्यालेन्ट चाहिँ छैन कि जस्तो शङ्का चाहिँ पाठकले पक्कै पनि मनमा राख्छ, पक्कै राख्छ। त्यतातिर चाहिँ सजग हुनुपर्थ्यो। अब अरूभन्दा पनि यहाँनिर झारफुक गर्छन् त्यसमा पनि अविश्वास राख्छ कि उसले। एउटै पात्रलाई धेरै तपाईँले धेरै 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 सचेत बनाइदिनु भएको छ। जस्तै दसैँ खर्च पनि सकिएको छैन, के अरे हुँदैन, त्यति बेला पनि उसैले चाहिँ खुत्रुके फुटाउनुपर्छ, उसैले मेलापात गरेर धान्नुपर्छ, त्यो बच्चीले कति काम गरोस् बिचरा। अनि उहाँले मलाई के लाग्छ भने उहाँले यो उपन्यास लेख्नुभन्दा पहिला समाजमा कहाँ कहाँ महिलामाथि अन्याय भयो, एकदम ठुलो रोगका कामदेखि लिएर महिलाहरूलाई चाहिँ धेरै जसो रोग चाहिँ फेरि बोक्सी र आरोप र चाहिँ एबनर्मल बन्छ नि, त्यो एबनर्मल बन्ने रोगहरू हिस्टेरिया पनि महिलालाई मात्रै सजग हुनुपर्छ कि एउटा मात्रै पात्रको जिम्मेवार। यो दाइ कति दुष्ट हो, यो दुईवटा दाईहरू छन् यति दुष्ट दाईहरू, अमानव छन् यिनीहरू, जङ्गली छन् यिनीहरू। दाजु बहिनी नजिक विपरीत लिङ्गीप्रतिको आकर्षण हुन्छ, बाउ र छोरी नजिक हुन्छन्, त्यो बाउ छोरीलाई देख्नै आइहाल्छ यहाँ उपन्यासमा क्या। त्यो कतै पनि यिनीहरूको एकअर्का बिचको सम्बन्धै भएन। कतै न कतै छोरीले बाउलाई कन्भिन्स गर्न सकेको बनाइदिएको भए पितृसत्ताप्रतिको एउटा धावा ल्याएर चाहिँ ल फलानुले भाषण गर्नु, रेणुकाले भाषण गर्नुभयो, भाषणमा यस्तो यस्तो लैङ्गिक विभेदको अन्त्य हुनुपर्छ, लैङ्गिक हिंसा हुनु हुँदैन, यस्तो अन्धकार र अन्धविश्वासहरू हटाउनुपर्छ भनेर यति लामो भाषण राखिदिएर चाहिँ त्यो चेतना कसरी छिर्छ त दिमागमा। तर त्यही कुरालाई चाहिँ होइन पात्र मार्फत क्या, यी पात्रहरू यस्ता थिए, जो पात्र कमजोर छ, जो पात्र कमजोर त्यसको पक्षमा न्याय गरिदिने, जो पात्र चाहिँ खालि नारीमाथि शोषण गर्छ त्यसलाई चाहिँ कि जेलनेल ठोकाइदिने कि के गरिदिने, गरिदिनुपर्छ क्या लेखकले त। त्यसरी सिकाउने हो पाठ होइन। हो त्यतातिर जान सक्ने यसले एकदम कोसिस गरेको छ। यो उपन्यासले चाहिँ चेतना बोकेको छ, नारीवादी चेतनाले सशक्त उपन्यास भनेर तपाईँलाई लैङ्गिकताको हिसाबले चाहिँ एकदमै यसलाई राम्रो उपन्यासको दर्जामा राखिन्छ। तर अब अघि सरले भन्नुभयो साहित्यिक हिसाबले के भन्छन् त भन्ने कुरा आउँछ। साहित्यिक हिसाबले हेर्ने हो भने चाहिँ दुई थरी कुराहरू हेरिन्छ। एउटा संरचना हेरिन्छ होइन, साहित्यमा चाहिँ कसरी उपन्यास संरचना हुन्छ। मान्छे भन्ने बित्तिकै हामी के सोध्छौँ, मान्छेका दुईवटा आँखा छन्, टाउको छ, निधार छ, नाक छ, मुख छ, अनि शरीर छ, दुई खुट्टा छन्, उभिएर हिँड्छ, दुई हात छन्, हामी यो सम्झिहाल्छौँ। पशु र मान्छेमा के फरक छ हामी यस्तो हेर्दै संरचनाले चिन्छौँ नि। हो त्यो संरचना चिनाउने पनि उपन्यासमा पनि तत्त्व छ। ती तत्त्वगत हिसाबले हेर्दाखेरि पनि कथानक हुनुपर्छ, कथावस्तु हुनुपर्छ। कथावस्तु त हो, त्यहाँनिर बेलबारीको कथावस्तु आयो, त्यहाँ एउटा विशेष गरी चाहिँ चौधरी कि के समुदाय, थारू समुदाय छ, तर त्यो समुदायभित्र चाहिँ अनेक जात जातिहरूको मिश्रण छ। त्यो मिश्रणहरू मध्येको एउटा तामाङ समुदाय पनि रहेछ र तामाङ एउटा महिलाले पाएको दुःख पीडा र सङ्घर्षको कथा नै यो गाउँदेखि यहाँ काठमाडौँसम्म प्रवेश गर्दाखेरिको कथा हो। सारसर्ती हेर्दा त्यति हो, त्यो कथावस्तु हो। कथावस्तु परिवेश के हो, परिवेश पनि छ यहाँ, राम्रो विधान छ। परिवेशको विधान भन्ने बित्तिकै पूर्वी तराई नै हो होइन, पूर्वी तराई हो र काठमाडौँको परिवेश हो, त्यही हो परिवेश। परिवेश विधान पनि छ, परिवेश पनि आयो, कथावस्तु पनि आयो। पात्र छनौट गर्दा फेरि सानी नै प्रमुख पात्र हो, अरू त यसो दायाँ बायाँ सहायक पात्रहरूका रूपमा र गौण पात्रको रूपमा आएका छन्, त्यो पनि ठिक छ, सबै छ, तत्त्व सबै छ, तर सङ्गठन हुन्छ। तत्त्व छ हामीसँग, सबै तत्त्व छ, आँखा छ, नाक छ, मुख छ, जिब्रो छ, घाँटी छ, सबै छ, तर यो कान उक्काएर यहाँ कुम्बा टाँसिदिने हो भने के हुन्छ? मुर्कुट्टा हुन्छ होइन। छन् त छ, तर कुन चिजलाई कहाँ राख्ने, आँखा निकालेर कहाँ राखिदिने अथवा नाक निकालेर कहाँ राखिदिने, तब ओहो कति सुन्दर बन्यो, त्यो भन्ने चाहिँ कला हो, कला संयोजन। साहित्यमा कला संयोजन सबभन्दा शक्तिशाली हुन्छ है। घर बनाउनलाई हामी इट्टा ल्याउँछौँ, ढुङ्गा ल्याउँछौँ, बालुवा ल्याउँछौँ नि, र एक ठाउँमा थुपारेर त घर बन्दैन, त्यसलाई त कसरी मिक्स गर्ने, कसरी कुन कुन कहाँ कहाँ राख्ने भन्ने जसरी निर्माणको ढाँचा हुन्छ, त्यही निर्माणको ढाँचा साहित्यमा पनि हुन्छ। हो, यो निर्माणको ढाँचामा भाषा सबभन्दा बलियो हुनुपर्छ। भाषा चाहिँ सिमेन्ट जोइन गरे जस्तै हो कि, घरमा सिमेन्ट जोइन गरे जस्तै भाषा कलात्मक हुनुपर्छ। तर कलात्मक भाषा तब हुन्छ जब हामी बिम्ब र प्रतीकहरूलाई खेलाउन सक्छौँ।
हो, यो कमजोरी यहाँ छ। हामी सरसर्ती घटनाको वर्णन गर्छौँ, वर्णन गर्दै गर्दाखेरि त आहा कथा कस्तो राम्रो रहेछ भनेर कथा सुनुन्जेल भनिन्छ, तर त्यसले दिने अर्थ मल्टिपल अर्थ के, बहुल मिनिङ लागोस् के, बहुल अर्थ लागोस्, दुई तिनचोटि सोच्नु परोस्। उहाँ त गायिका हुनुहुन्छ, गीतकार हुनुहुन्छ, उहाँको त सशक्त हुनुपर्छ कृति। मैले अघि त व्यक्ति बिर्सेर भनिरहेको थिएँ, किताब मात्रै हेरेर, अब व्यक्ति सम्झेँ मैले, उहाँ गीतकार हो। गीतकार मान्छेले त शब्द चयन गर्दा त यति ख्याल गरेर गीत बनाएको हुन्छ नि, कति धेरै अर्थ दियोस्, सानो शब्दले धेरै कुराहरू बताओस्। त्यो कारणले गीती चेतना भएको मान्छेको उपन्यास त योभन्दा अब्बल आउनुपर्छ। र अब लेखिँदाखेरि यो कुरा म गीतकार पनि हो भनेर उहाँले सम्झिनै पर्छ। किनभने कविता लेख्ने मान्छेले, गीत लेख्ने मान्छेले जसले छोटो विधामा कलम चलाउन सक्छ नि, मुक्तक लेख्ने मान्छेले उपन्यास लेख्यो भने उसको उपन्यासको कला नै अर्कै हुन्छ क्या। त्यो वाक्य गठनहरू हेर्नुहोस् होइन, शब्द चयनहरू हेर्नुहोस्, डिक्सनरी खोजेर पल्टाएर हेर्नुपर्ने स्थिति हुन्छ, त्यसरी लेखिदिन सक्छ। बिम्ब र प्रतीकलाई अति मजाले खेलाउन सक्ने र छोटो कुरामा धेरै भन्न सक्ने कला हुन्छ। र त्यो कलाको लोप गर्नु भएन। देखाउने ठाउँ मधु म्याम यहीँ हो, देखाउने यहीँ हो, उपन्यासमै हो। मसँग कति गीती चेतना छ, कति शब्द शक्ति छ, कति शब्दको भण्डार छ भन्ने देखाउने उपन्यासमा मजाले सकिन्छ। त्यो अर्को कुरा हो। मैले धेरै समय लिएँ यहाँहरूलाई, झ्याउ लागिसक्यो होला होइन? अझै लागिसक्यो छैन? त्यसो हो भने म टुङ्गाइहाल्छु नि, सल्लै गरेर टुङ्गाइहालौँ। अब अर्को सशक्त पक्षहरू पनि छन्, कुरा गर्दै जाँदाखेरि दुवै पक्ष आछ है, किनभने यो परिचर्चा कार्यक्रम हो। तपाईँले मलाई विमोचन कार्यक्रममा बोलाउनुहुन्थ्यो भने म यतातिर जान्न थिएँ, सुझावतिर म जाँदै जान्न। विमोचनमा त प्रचार गर्ने हो, किताब बिकाउने हो, केही नभन्नु त। परिचर्चा कार्यक्रम हो भने यहाँबाट जसले सुनेर जानुभयो उहाँले लेख्दाखेरि यी कुराहरू लिएर जानुभयो भने हाम्रो नेपाली साहित्यको इतिहासमा चाहिँ यस्तो तगडा साहित्य आउँछ क्या। त्यो हिसाबले मात्रै हो मैले यति कुराहरू गरेको। र हामी सबैजना फेरि मधु म्यामको शुभचिन्तकहरू हो, म पनि शुभचिन्तक हो। हामीले गाली गर्न आएको होइन, हामीले उहाँलाई अबदेखि लेख्नै नसक्ने बनाउन आएको होइन। लेख्दै गर्दाखेरि यति कुरा ध्यान दिनुभयो भने त नोबेल प्राइजको लागि बा दर्द पो हुन्छ कि दर्ता पो हुन्छ कि भनेर पो हामी सिकाउन आएको हो कि। त्यसो हुनाले हामी लेखकहरू यति कन्सियस भइदियौँ र अगाडि बढ्यौँ भने।
यहाँको मन्तव्यको लागि म हार्दिक आग्रह गर्न चाहन्छु दिदीलाई अलि समय दिनु।
कृतिमाथि समीक्षा गर्न आउनुभएका आदरणीय समीक्षकज्यूहरू, उपस्थित सम्पूर्ण मेरा मान्यवरहरू, अभिवादन नमस्कार। आज मलाई अत्यन्तै खुसी लागेको छ। मैले जीवनमा उपन्यासको रूपमा पहिलोचोटि एउटा उपन्यास लेख्ने जमर्को गरेँ। यसमा म परिपूर्ण होइन। मैले अघि प्रसङ्ग उठाएँ, यो साहित्यको यत्रो ठुलो महासागरमा छेउमा पानी छुने जमर्को मात्रै हो मेरो। यसमा मैले घुँडासम्म जाने कोसिस पनि गरेको छुइनँ, किनभने यस्तो महासागरमा म कसरी त्यहाँसम्म जान सक्छु त। तर बिस्तारै पाइला चलाउने कोसिस चाहिँ मेरो हो र मैले समुद्र महासागरको पानी, साहित्यिक समुद्रको पानी छुने चेष्टा गरेको यो उपन्यासबाट धेरै कमी कमजोरी छ, त्यसलाई म एकदमै आत्मसात गर्छु। किनभने समीक्षा परिचर्चा भनेकै एउटा सर्जकहरूलाई दिने मार्गनिर्देशन हो। त्यसले त्यहाँ भएका कमी कमजोरीलाई औँलाएर त्यो कमी कमजोरी हटाएर आगामी दिनको सिर्जनामा उसले अझै केही परिष्कृत गर्न सकोस् भन्ने उद्देश्य नै हो। केही त्यहाँ प्रोत्साहनका कुराले अत्यन्तै ठुलो हौसला आउँछ, तर त्यहाँ भएका कमी कमजोरीले अत्यन्त धेरै ठुलो पाठ सिकिन्छ र त्यो पाठलाई हामीले त्यो साहित्यिक परीक्षामा त्यो पढेर घोकेर अनि त्यसमा परीक्षामा हामी सामेल हुन चाहन्छौँ र कम्तीमा पनि त्यो परीक्षामा केही न केही नम्बर हामीले थप्न पाऊँ भन्ने नै उद्देश्य हुन्छ। र त्यो उद्देश्यमा म पनि सफल भएको छु, किनकि मैले धेरैभन्दा धेरै यहाँ सुझावहरू पाएँ। कमी कमजोरी कति मैले नदेखेका कमी कमजोरी मैले अनुभव गर्दै गएँ। जति समीक्षकज्यूहरू दुवैजनाले भन्दै जानुभयो, मेरा कति कुराहरू मैले यहाँ यसो गरेको हुने रहेछ भन्ने चलचित्रको रिल भनिन्छ नि, पहिला रिलको जमानामा त्यो रिल घुम्यो मेरो मस्तिष्कमा। किनभने म साहित्यिक मान्छे होइन, म सांस्कृतिक मान्छे हो, गीत गाउने गीत लेख्ने। हुन त गीत पनि एउटा साहित्यको पाटो हो, तर त्यो विधा पनि अत्यन्त गहकिलो विधा हो, तर यो आख्यान उपन्यास लेख्नु भनेको अझै ठुलो महासागरको विधालाई गीतको विधा अलिकति कमै आकलन गरिन्छ, त्यो पाटो हो। जति गीत गाउन सजिलो हुन्छ हामीलाई स्टेजमा, सजिलो त हुँदैन, त्यो पनि छुट्टै पाटो हो, किन त्यसमा स्वरलाई खार्नु पर्यो, गीत त्यसरी ताल सुर मिलाएर गाउनु पर्यो, अनि दर्शकको मन खिच्न सक्नु पर्यो। त्यसमा त केही मात्रामा सफल भए जस्तो लाग्छ, किनकि त्यतिखेर प्रत्यक्ष ताली आउँदा के के हुँदा, तर यो गहनतम विधामा हात हालेको छु। यसमा म फेरि फेरि सुध्रिने र यसलाई मार्गदर्शनको रूपमा म लिने नै छु। तर यो उपन्यास कसरी सुरुवात भयो भन्नेतिर पनि म जान चाहन्छु। 50 वर्ष अगाडिको कुरा निकाल्नुभयो, म पनि 50 काटेकै मान्छे हुँ। र यो जति पनि यो पुस्तकमा आएका कुराहरू छन् नि, कति कुरा मेरो जीवनसँग पनि मेल खान्छ, सबै होइन, र कति चाहिँ मेरै आँखाले प्रत्यक्ष त्यतिखेरको समाजमा घटेका घटनाहरूलाई मैले पात्रको रूपमा सानी मार्फत ल्याएँ। अघि प्रसङ्ग उठ्यो, एउटै सानीमाथि यो सबै कुरा किन लादियो हो, त्यो गहन जिम्मेवारी सानीको काँधमा लादियो। तर त्यतिखेरको जमानामा र अहिलेको जमानामा कति धेरै फरक छ। त्यतिखेर कस्तो हुन्थ्यो भने जति पनि अप्ठ्यारोहरूलाई सहन सक्थ्यो के नानीहरूले नै, अहिलेको नानीहरूले सक्दैनन्। पहिलेका नानीहरू डिप्रेसन भएर झुन्डेर मरेका कहिल्यै सुनेन मैले, तर अचेलका नानीहरू 15 वर्षमा एसईई फेल हुँदा झुन्डेर मरेका छन्। त्यतिखेर एसएलसी फेल हुँदा बाउले लट्ठी लिएर घर तिन फन्का घुमाउन्जेल बरु घुमेको घुमेकै भाग्ने, तर कहिले झुन्डेर मर्छु भनेनन्। अहिलेको नानीहरूले भन्छन्। अर्थात् त्यतिखेरको नानी र अहिलेको नानीमा सहन शक्तिमा पनि फरक छ। त्यतिखेर सङ्घर्ष गर्नु सक्थे, अहिले सङ्घर्ष अलिक गर्न सक्दैनन्, तर परिस्थिति पनि फरक छ, धेरै कुरा पनि समाजको परिवर्तन सँगसँगै फरक भएका कुराहरू छन्। मैले यति भनिरहँदा किन भने भन्दा त्यतिखेर त्यो सङ्घर्षको जमाना थियो र कोही छोराछोरीहरूले त्यो सङ्घर्षमा त्यो चेतनामा पौडी खेल्न सक्दैनथे, तर कतिले सक्थे। मैले प्रत्यक्ष आँखाले देखेको पनि छु, कतिले यस्तै सङ्घर्ष गरेर अगाडि बढेका छन्। हो, सबैमा यो सबै खालको भूमिका निभाउन सक्ने त्यस्तो क्षमता त हुँदैन, तर लाखमा एकजनामा हुन सक्छ यस्तो क्षमता। र मैले त्यसलाई नै एउटा खालको फ्रेम बनाएँ, त्यो देखेँ, त्यो परिवेश देखेँ, त्यो सबै भोगाइ देखियो। सानीले किन विद्रोह गरेन त्यतिखेर क्रान्तिकारी हुनुपर्थ्यो, वास्तवमा हुनुपर्थ्यो होला, तर उसलाई त्यो क्रान्तिकारी हुनुको लागि मनमा उकुस मुकुस थियो होला, वातावरणले साथ नदिएको हुनसक्छ नि त। क्रान्ति गरौँ भन्दैमा एकैचोटि क्रान्तिको एउटा ऊ त छ, केही नकारात्मक, बुवाले कुटेको कुटेको गर्ने अनि सानी सधैँभरि हेरिराख्ने अनि आमालाई कुट्नु दिने, त्यस कारणले सानीले एकपटक चिरपट दाउरा उठाएकी छ, आमालाई पिट्नुभयो भने म पनि पिट्छु भनेर, किनकि त्यो पनि एउटा विरोध त्यसको सुरुवात चाहिँ हो। त्यसैले सानी त्यसरी नै अगाडि बढी, त्यो ढङ्गले त्यो परिवेश अनुसार लेखिएको यो कथा हो। अब अर्को सानीको जात चाहिँ अघि ठ्याक्कै भन्नुभयो, मैले जम्मा दुई ठाउँ मात्रै सानीको जात छुटाएको छु। त्यहाँ खालि के भनेको छु, जातीय विभेदमा आदिवासी जनजाति भन्ने हिसाबले उल्लेख गरिएको छ, जातीय विभेदको कुराहरू। त्यो जातीय विभेद पनि थियो त्यतिखेर, मैले पनि देखेको, मैले पनि भोगेको जातीय विभेद। किनभने जातीय विभेदमा एकदम स्टेप बाई स्टेप छ। कसैले छोएको पानी नखाने, कसैले छोएको दाल नखाने, कसैले छोएको भात नखाने, कसैले श्राद्धमा घर छुनु नहुने, यो स्तर स्तरको जातीय विभेद थियो, अझै पनि गाउँमा छ। त्यो भोगिएको पनि हो हामीले, र त्यसलाई मैले उठान गरेको। मैले भने यसमा मेरो पनि केही न केही जीवनको भागहरू छ, यी यस्ता भागहरू छन्। गरिबीको पीडा गाउँमा वास्तवमा थियो, गरिबी छ, अहिले पनि गरिबी, अनि त्यो पीडामा रुमलेका धेरै सानी अहिले पनि छन्। अनि लैङ्गिक विभेदको कुरा त पुरानो कुरा हो, तर अहिले पनि यथावत रहिरहेको कुरा छ। हामीले देख्दाखेरि अलिकति प्रतिशतमा घटबढ होला, तर अझै पनि लैङ्गिक विभेद छ। किनकि छोरीहरू पढाउनु त पठायो होलान्, छोरीहरूलाई एक ठाउँमा त पठायो होलान्, तर पनि काहीँ न काहीँ केही न केही कुरामा विभेद छ क्या। बोलीमा विभेद होला, काममा, घरैभित्र पनि अहिले पनि त अनि छोरीले चाहिँ भाँडै मोल्नु पर्ने, छोराले नमोल्दा हुने, त्यो खालको त्यो चाहिँ विभेद होइन र।
मात्रा मात्रामा विभेदहरू छन् नि त। त्यस कारण लैङ्गिक विभेद अझै सकेको छैन, आवाज उठाउनु जरुरी छ। मैले यो उपन्यासमा उपन्यासभित्रका जुन कलात्मकतालाई त मैले पुरा गर्न सकेको छुइनँ, तर किन यो उपन्यास मार्फत केही लैङ्गिक विभेद छ त्यसको विरुद्धमा पनि केही आवाज त उठाउँ भन्ने कुरा हो। अनि त्यो दोहोरीको बारेमा मलाई एकदमै डर लागिरहेछ, किनभने मैले दोहोरी गएर गीत गाएको पनि छुइनँ, मलाई दोहोरी गीत गाउन आउँदैन पनि, तर कलाकार चाहिँ हुँ म। अनि दोहोरीको अलिकति परिकल्पना गरेर एक दुई पटक दोहोरी गाउने ठाउँमै गएर मैले यसको अनुभव लिएँ र त्यसलाई चाहिँ मैले कति न्याय गर्नु सकिनँ दोहोरी गीत गाउने कलाकारहरूमाथि। तर कलाकार सबै बराबर हो, कलाकारलाई कलाकै ढङ्गले सम्मान गर्नुपर्छ, चाहे त्यो एकदमै प्रसिद्धि पाएको कलाकार किन नहोस्, चाहे त्यो एउटा दोहोरीमा साँझमा गीत गाउने कलाकार किन नहोस्, सबै कलाकार बराबर हुन्। त्यो नजरले हेरिएको छ र दोहोरीमाथिको मेरो न्याय अन्याय त्यही छ। अर्को गलैँचा कारखानामा काम गर्ने कुरामा यो झिन्दु भन्नुभयो, यो झिन्दु भनेको चाहिँ गलैँचा कारखानामा काम गर्ने बेलामा त्यसकै त्यो भुवाहरूबाट बनेको एउटा चकटी। अब यो गलैँचा कारखानाको बारेमा मलाई थाहा थिएन। अझै रमाइलो कुरा अहिलेसम्म मैले प्रत्यक्ष गलैँचा बुनेको देखेको छुइनँ, अहिलेसम्म देखेको छुइनँ, मलाई हेर्ने इच्छा छ। तर यो गलैँचाको लागि कसरी थाहा होला भनेर मैले मेरो अगाडि साथी बस्नु भएको छ पेम्बा लामा, मैले 8-10 वर्ष अगाडि एउटा किताब लेख्दैछु, यो गलैँचा कारखानासँग सम्बन्धित कुरा पनि मलाई चाहियो भन्दा उहाँको घर बौद्ध, त्यतातिर गलैँचा कारखाना धेरै छ, उहाँले त प्रत्यक्ष देख्नु भएको छ गलैँचा बुनेको, त्यहाँको वातावरण देख्नु भएको हुनाले मलाई लु त पेम्बाजी मलाई जसरी हुन्छ यो गलैँचाको बारेमा सबै एकताल दिनु, गलैँचा बुन्नेको नाम हुलु के भन्ने यस्तो सबै नाम दिनुहोस् न भनेपछि अनि पेम्बाजीले म कपी कलम लिएर बस्ने, पेम्बाजीले सबै बताउने यसको नाम यस्तो यसरी गर्नुपर्छ भनेर उहाँसँग समय लिँदै चिया खाँदै उहाँले मलाई त्यो सबै पाटो चाहिँ उहाँले नै बताइदिनु भयो, सबै सिकाइदिनु भयो यो कुरा। र यो किताबमा त्यो गलैँचा कारखानासँग सम्बन्धित कुरा मैले लेख्न सकेँ, होइन भने मैले त्यो गलैँचाको पाठ छोड्न पर्थ्यो। तर गलैँचाको पाठ छोड्दाखेरि सानीलाई कसरी काठमाडौं ल्याउने त, उसलाई त ऊ सानैदेखि गीत गाउने रहर छ, कलाकार त बनाउनु पर्यो, एकैचोटि कसरी टपक्क टिपेर ल्याउँदैन। अहिले जस्तो युट्युब टिकटकमा के अरे फेमस भएर अनि एकैचोटि काठमाडौँमा अफर आएर गीत गाउने चलन त थिएन त्यतिखेर, ल्याउनु त पर्यो काठमाडौँ, उसलाई त गीत रेकर्ड त गराउनु पर्यो। अहिले पो हाम्रो विराटनगर इटरीतिर पनि स्टुडियोहरू छ र रेकर्ड हुन्छ, त्यतिखेर त थिएन। काठमाडौँ ल्याउनलाई पनि उसलाई गलैँचाको मजदुर बनाउनै पर्ने भयो। मैले एकैचोटि कसले ल्याइदिएला भनेर त्यो सिक्वेन्स मिलाउँदै मिलाउँदै त्यो पनि एक दुईजना मैले हाम्रो पूर्वतिर त्यति गलैँचा बुन्ने मान्छे थिएन, एक दुईजना दिदीहरू गलैँचा बुन्नु गएको सुनेको हिसाबले मैले उहाँहरूकै आधारले चाहिँ त्यो पात्रलाई गलैँचाको मजदुर बनाएर ल्याउन सकेँ त्यसरी। र अघि उहाँले भन्नुभयो यो लैङ्गिक, जातीय, यो पशु प्रेम, पर्यावरणीय हरेक कुरामा उहाँले गहन अध्ययन गरेर नै लेख्नुभयो होला भन्नुभयो हो। मैले देशको दुई चारवटा जिल्ला छोडेर हरेक जिल्लामा पुगेको छु, त्यहाँ लैङ्गिक विभेदका यति यति कुरा देखेको छु, जातीय विभेदको यति यति कुरा देखेको, प्रकाशित गरेँ यात्रा संस्मरण, त्यहाँ पनि मैले केही उल्लेख गरेको छु। जातीय विभेद त हामी हुम्लामा हिँड्दै गएर गोठमा बास बस्यौँ, गोठमा बास बस्दाखेरि एकातिर गाई गोरु बाछाहरूसँग मात्रै हामी सुत्नु पर्यो छेउमा ठाउँ नभएर, अनि गोर्खा मालिकहरू एकातिर, हामी छोरी मान्छेहरू एकातिर, छोरा मान्छेहरू एकातिर गोठमै सुत्यौँ। त्यो गोठमा हामीले चामल लगेका थियौँ, दुध किनेर खाँदाखेरि त्यो हामीले किनेको दुध हामीसँगै मानबहादुर विक भन्ने साथी जानुभएको थियो, उहाँलाई खानु दिएन। हाम्रो गाईको दुध हो, हामी के अरे विकहरूलाई खान दिन्नौँ, अर्थात् कथित तल्लो जातिलाई दिन्नौँ भन्यो। त्यहाँ मैले विरोध गरेँ, किन दिन्नौँ, त्यो त हामीले किनेको दुध हो, तपाईँहरू के भन्दै हुनुहुन्छ भन्दा अहँ यो हाम्रो गाईको दुध हो, हामी यो दुध दिन्नौँ हामी कामी दमाईलाई खानु। त्यतिसम्मको विभेद कर्णाली अञ्चलमा देखेँ, अर्थात् अरू ठाउँ पनि छ सबै, मैले आफैले भोगेको हिसाबले भने। लैङ्गिक विभेदको त कति देखिएको छ, देखेको छ, प्रत्यक्ष कति हो अब वर्णन नगरौँ, त्यसको छुट्टै किताब बन्न सक्ला। यो साहित्यिक हिसाबले नभए पनि आत्मवृत्तान्तको हिसाबले लेख्न सकिन्छ। त्यस्तो त्यस्तो विभेदहरू देखेको हुनाले मैले गहन अध्ययन गरेकै पनि छु लैङ्गिक विभेदमा, पीडा त्यो मैले त्यही भएर गीत पनि धेरै मैले लैङ्गिक विभेदको लेख्छु, जातीयताको समानताको कुराहरूको बारेमा लेख्छु, वर्गीय विभेदको कुरा लेख्छु, धनी र गरिब बिचको खाडलको होइन। अब कोही भने एकदमै माथि, विलासी जीवन, कोही भने अहिले के खाउँ भरे के खाउँ, त्यो खालको अवस्थाको जिन्दगी आँखाले देखेको हुनाले मैले त्यो खालको लेख्छु। त्यसैले यो किताबमा धेरै कुरा कलात्मक हिसाबले, साहित्यिक हिसाबले मेरो अटाउन सकेको छैन, म मान्छु। तर मैले मेरो चाहना चाहिँ के हो भने कम्तीमा पनि यो उपन्यासले विभेद कति प्रकारका हुँदो रहेछन्, श्राद्धमा घर छुनु नहुने, अरू बेला के अरे भान्सा कोठाको दैलोसम्म पुग्न नहुने थियो भने श्राद्धको बेलामा घरै छुनु नहुने, यस्तो पनि विभेद भन्ने देखाउन आँटेको हो, ताकि भोलि हाम्रा सन्ततिहरूले यो भोग्नु नपरोस्, हामीले नै यो चेतनाले यो सबै हटाउन सकौँ र यो कुरा चाहिँ एकादेशको कथामा सीमित होस्। त्यहाँ मैले लेखेको पनि छु, एकादेशको कथामा यो कुरा सीमित होस् र हाम्रा भावी सन्ततिले आश्चर्यमा परेर ए कुनै समयमा यस्तो पनि हुन्थ्यो हाम्रो देशमा, हाम्रो समाजमा लैङ्गिक विभेद, सामाजिक विभेद, भौगोलिक विभेद यी सबै हुन्थ्यो र भनुन् भन्ने हिसाबले लेखेको छु र मेरो उद्देश्य पनि त्यही हो। र अर्को, हामी दिदीबहिनीहरूले जीवनको गीत गाउनु पाएको छौँ त। जीवनको गीत भनेको गीत लयमा स्वर हालेर गीत गाउनु मात्रै होइन, स्वतन्त्र भएर एउटा खुसीको गीत, जीवनलाई सुखमय भएर जीवनलाई एकदम आनन्दित बनाएर हामीले किन जीवनलाई बाँच्न नपाउने, त्यो प्रकारको जीवनको गीत किन गाउन नपाउने, हामीले त्यो गीत गाउन पाएका छौँ र त्यसैले हामीले यो गीत गाउनुको लागि हामीले त्यो ठाउँमा पुग्न सक्नुपर्छ भनेर जीवनको गीतको उच्चारण गरेको हुनाले यो उपन्यासको नाम जीवनको गीत राखिएको। पहिला मैले उपन्यासको नाममै सानी राख्न आँटेको थिएँ, तर सबै साथीहरूको उसमा यहीँ प्रकाशकको तर्फबाट अध्यक्षज्यूै बस्नु भएको छ, बेलबारी साहित्य विकास समितिको रमेश निरौला, उहाँ सम्पादक इरान राई, सहसम्पादक जेबी थुलुङ अनि आदरणीय संविधान सभा सदस्य डाक्टर गणेशमान गुरुङ, रमेश पोखरेल, उहाँहरूले नाम चाहिँ अलिकति परिवर्तन गरौँ, सानी त आफै मुख्य पात्र छँदैछिन् भन्दा त्यही भित्र पनि अटाइएको र त्यो सानी पनि आफै एउटा कलाकार भएर जनतामा जनचेतना छर्दै हिँडेको कलाकार भएको हुनाले अनि शब्द पनि जीवनको गीत आएको हुनाले जीवनको गीत राखौँ न त भनेर अनि जीवनको गीत नाम लाई परिवर्तन गरेको। अघि ठ्याक्कै समीक्षकज्यूले अम्बिका म्यामले एउटा कुरा बताउनु, लक्षित वर्ग 30-35 वर्ष माथि भनेरै भन्नुभयो। यो कुरा हाम्रो उहाँ एकदम धेरै उठ्यो, कस्तो मिल्यो भने सबैले भन्नुहुन्छ यो त 30-35 वर्षभन्दा अगाडिको उमेर माथिकोलाई गर्नुपर्छ। अनि सम्पादकज्यूले के भन्नुभयो भने इरान राईले त्योभन्दा तलको बच्चाहरूले पनि पढ्नुपर्छ, ताकि पढ्न नमान्ने बच्चाहरूले यो किताब पढेर पढ्न उत्प्रेरणा मिलोस्, तर त्यो बच्चाहरूलाई चाहिँ कोचारी कोचारी पढाउनुपर्छ। शब्द उहाँले यही भन्नुभएको थियो। उहाँ सानो नानीहरूलाई चाहिँ भनौँ न किशोरहरूलाई चाहिँ कोचारी कोचारी पढाउनुपर्छ, यो पढ्यो भने एहे पढ्नु पर्दो रहेछ है जीवनमा भन्ने उनीहरूलाई पनि आभास होस् भन्नुहुन्थ्यो। धेरै यहाँ के अरे समीक्षकज्यूहरूले भन्नुभएको धेरै कुरा यहाँ जोडिएको छ। अब तामाङ थरकी छोरी हो, त्यहाँ तामाङनी भन्ने उच्चारण छ सानीकी आमालाई, पछि सानी लामा भनेर गरेको छु। अनि मैले त्यसमा पनि अध्ययन गरेँ, सुँगुर नछुको कुरा छ, आमाले सुँगुरै छुनु दिन्नन्, सुनपानीले छर्किन्छन्। अनि आदिवासी जनजातिमा कोही सुँगुर खाने कोही नखाने छ, तामाङभित्र के छ त भनेर मैले हेरेँ, तामाङभित्र कोही खाने कोही नखाने छन्, कोही छुने कोही नछुने छन्। त्यसलाई पनि अध्ययन गरेर यहाँ धेरै ठाउँ मैले थरको व्याख्या विश्लेषण भन्दा पनि विषय कहाँ डोर्याउँदा सही होला र यसको टुङ्ग्याउने कसरी गर्दा सही होला। टुङ्ग्याउने चाहिँ जहिले पनि प्रेरणादायी होस्, हौसलाप्रद होस्, निराशामा टुङ्ग्याउनु हुँदैन। जीवनमा धेरै जसो उतार चढाव भए पनि आखिरीमा मान्छेले कुनै पनि कुरामा एउटा धैर्यता लियो भने आत्मविश्वासै सबभन्दा ठुलो शक्ति हो, त्यो लियो भने मान्छे सफल हुन्छ भन्नेमै टुङ्ग्याउनु पर्छ। वास्तवमा जीवनको सार पनि त्यही हो। त्यही हुनाले मैले टुङ्ग्याउने चाहिँ एउटा आत्मविश्वास, जीवन निरन्तर बग्ने नदी हो, त्यस कारणले जीवन एउटा यात्रा पनि हो, यो हरेक पाइला चाहिँ जीवनको एउटा गति हो भन्ने हिसाबले नै लेखेर टुङ्ग्याएको छु। धेरै कमी कमजोरी रहेकोमा औँल्याइदिनु भएकोमा समीक्षकज्यूहरूलाई एकदम मनदेखि नै आभार व्यक्त गर्छु। यत्रो बेरसम्म यहाँ आएर सबैजना बसिदिनु भयो। सिर्जनालाई माया गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि हृदयदेखि आभार व्यक्त गर्छु। प्रकाशकको तर्फबाट बेलबारी साहित्य विकास समितिका अध्यक्ष रमेश निरौला बस्नु भएको छ, प्रकाशकलाई पनि आभार व्यक्त गर्छु। सम्पादक सहसम्पादक लगायत मलाई धेरै सहयोग गर्नुहुने धेरै महानुभावहरू यहाँ हुनुहुन्न, उहाँहरूलाई सम्झन चाहन्छु। अनि यो कार्यक्रमलाई जीवनको गीत परिचर्चा कार्यक्रमलाई काठमाडौँमा प्रथमचोटि सफल बनाउनलाई आयोजक तमू बौद्ध सेवा समिति नेपाल अनामनगर, तमू गुरुङ सञ्चारकर्मी सङ्घ काठमाडौं ठुलो सहयोग गरेको छ। यति धेरै साथ नभएको भए यहाँ हामी यतिजना सबै यहाँ एकै ठाउँ बसेर यो किताबको बारेमा परिचर्चामा सहभागी हुन सक्दैनथ्यौँ। यो दुवै संस्थालाई आभार व्यक्त गर्न चाहन्छु। अब मेरो भाइ हो ऊ, हामी एउटै वंश, हामी 4-5 पुस्ताभित्रको हौँ, तर हामी बसाइसराईको क्रममा मोरङ भाइहरू चाहिँ सङ्खुवा सबै हो, तर पनि ऊ पनि काठमाडौँ आइसकेको छ। ऊ मेरो भाइ नै हो, यहाँ अघि सल ओढाउने मेरो बुहारी नै। र यो दुवै संस्थालाई सहित मेरो भाइलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु साथ सहयोगको लागि। तपाईँहरू सबैले यति धेरै साथ दिनुभयो, सञ्चारकर्मी पत्रकार मित्रहरू सबैलाई मनैदेखि आभार व्यक्त गर्छु। यो मेरो कार्यक्रम, यी हामी सबैको कार्यक्रम, हामी सबैको कार्यक्रम हो। यो लेखन मेरो हो, तर सिर्जना तपाईँहरूको हातमा गएको हुनाले हामी सबैको हो। अब यसलाई पढेर मलाई एकदमै पाठकीय रूपले एकदमै सुझाव दिनुहोला, ताकि मेरो कमी कमजोरी मैले फेरि सुधारेर अर्को कृतिमा अझै उत्कृष्टता हासिल गर्न सकौँ। यो त पहिलो प्रयासमा त कोही पनि पास भइँदैन नि त, अनि गर्न सकौँ। तपाईँहरूले मलाई सुझाव सल्लाह हौसला दिनुहोला। यहाँ आइदिनु भयो सबैलाई मुरी मुरी धन्यवाद, आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
सूचना जारी गर्छु। आजको लागि यो जीवनको गीत उपन्यास कृतिको मूल्य खास चाहिँ 499 रुपैयाँ हो। आजको लागि चाहिँ त्यो 99 हटाएर 400 मात्रै राखिएको छ। पछाडिपट्टि त्यहाँ बिक्रीको लागि छ। अब हामी कार्यक्रम समापनतिरै जान्छौँ। कार्यक्रम समापनभन्दा अगाडि चाहिँ यो उपन्यास कृतिमाथि यति मिहिन ढङ्गले शल्यक्रिया गरिदिनु हुने दुईजना वक्ताहरू, परिचर्चाकारहरू, उहाँहरूको टाइम is money भन्छन्। यहाँहरूको समय, यहाँहरूले त्यो उपन्यास पढ्ने, त्यसको केस्रा केस्रा केलाउने अनि त्यसमाथि आफ्ना कुराहरू राखेर कृतिकारलाई आगामी कृति, पछिल्लो कृति अझै परिष्कृत परिमार्जित रूपमा अगाडि ल्याउन सृजनशील सुझाव दिनुहुने दुईजना वक्ताहरूलाई हामीले थोथोरै यातायात खर्चको व्यवस्था गरेका छौँ। त्यसको लागि चाहिँ अध्यक्षज्यू, त्यसै गरी डेलमान दाई, तपाईँको यतै राखौँ क्या? घर नजिकै छ क्या? ओके।
धन्यवाद। हाम्रो यस संस्थाका सचिव मणि गुरुङज्यू र आज यो कार्यक्रम सञ्चालक, आज हाम्रो यस जीवन गीत उपन्यासकार मधु गुरुङज्यू यस उपन्यासमाथि परिचर्चा गर्नुहुने महान व्यक्तित्वज्यूहरू र आज यहाँ यस कार्यक्रममा उपस्थित हुनुभएका महान विद्वानवर्गहरू हुनुहुन्छ, यहाँ साहित्यकारज्यूहरू हुनुहुन्छ, गीतकारज्यूहरू हुनुहुन्छ, मुक्तकारज्यूहरू हुनुहुन्छ। यहाँ मैले हाम्रा डाक्टर साहबहरू यसरी देखिरहेको छु। सबैलाई म तमू बौद्ध सेवा समितिको तर्फबाट न्यानो अभिवादन टक्राउँछु। आज साँच्चै भन्दा एकदमै रोचक, राम्रो, रमाइलो चाहिँ नि यो कार्यक्रम भएको छ। आज यो जीवनको गीत उपन्यासको यो परिचर्चा कार्यक्रममा दुईटा यसमा उपन्यासमाथि परिचर्चाकारज्यूहरूले जुन हिसाबले उहाँले चाहिँ नि आज डिटेलमा चाहिँ नि बताउनु भयो, देखाउनु भयो, सुनाउनु भयो। मैले पनि त्यो उपन्यास पढ्न त पाएको थिइनँ, तर अहिले कतिखेर पढ्ने होला, कतिखेर पढ्ने होला भन्ने मलाई पनि त्यो भान भइरहेको छ। र आज हाम्रो गुरुङ समुदायबाट पनि एउटा चेलीले यति ठुलो चाहिँ नि जमर्को गर्नुभएको छ। यसलाई चाहिँ नि हामीले त हामी सबै समुदायको उसमा त छाती पनि चौडो भएको छ। त्यसको लागि पनि म हाम्रो मधु गुरुङज्यूलाई म बहिनी पनि भन्न चाहेँ। उहाँलाई चाहिँ नि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र भविष्यमा चाहिँ नि अझै चाहिँ नि उत्कृष्ट यसरी चाहिँ नि कलाकृति चाहिँ नि आउनेछ भन्ने म शुभकामना पनि दिन चाहन्छु। र आज साँच्चै भन्दा हामीहरूले यो साहित्य, कविता, गीत अनि यो उपन्यास, मुक्तकहरूमा यति चाहिँ नि ध्यान कम्ती पुगेको छ। यसमा चाहिँ नि जति जुन हिसाबले चाहिँ नि हामीले त्यसमा ध्यान दिनुपर्ने थियो त्यति चाहिँ नि अब गएको छैन। तर अहिले त्यसको पनि त्यो पनि चाहिँ नि अलि जागृत भएर आएको मैले देखिरहेको छु। त्यसले गर्दाखेरि म पनि यो अझै चाहिँ नि हाम्रा आउने चाहिँ नि भाइ बहिनीहरूको लागि, हाम्रा पुस्ताहरूको लागि पनि एउटा प्रेरणा होस्, जागरण होस्, उहाँले चाहिँ नि एउटा उदाहरण पाओस् यस कार्यक्रमबाट। यहाँ चाहिँ नि हाम्रो मधु गुरुङको कृतिबाट यसरी एउटा उहाँले चाहिँ नि एउटा लेसन पाओस्, उहाँले चाहिँ नि सिक्ने चाहिँ नि एउटा प्रेरणा मिलोस् भन्ने पनि म भन्न चाहन्छु। र अब अन्तमा मैले हाम्रो मधु गुरुङज्यूको अब आउने चाहिँ नि भविष्यमा यो कृतिहरू, यो चाहिँ नि उपन्यासहरू अझै चाहिँ नि सबल भएर आओस् र चाहिँ नि उहाँको चाहिँ नि उत्तर उत्तर प्रगति होस् भन्ने कामना पनि गर्दछु। र आज यसरी यस कार्यक्रमलाई सफल पार्नको लागि आफ्नो अमूल्य समय लिएर यहाँ उपस्थित भइदिनु भएका सम्पूर्ण महानुभावहरूलाई, आजका चाहिँ नि वक्ताज्यूहरूलाई र सबैलाई धन्यवाद दिँदै म आजको चाहिँ नि यो औपचारिक कार्यक्रम यहीँ समापन भएको पनि घोषणा गर्दछु। धन्यवाद।